संसदमा रहेका दुई तिहाई सांसदहरूले दिए प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत। प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत प्राप्त। संसदमा प्रधानमन्त्रीको भनाई, देशप्रति जनताको भरोसा टुटेको देख्दा डर लाग्यो। प्रधानमन्त्री ओलीले सुनाए कङ्ग्रेस एमाले बीचको 7 बुँदे सहमति। 70 वर्ष कटेकालाई राष्ट्रिय परिचय पत्र बनाउन बाध्य नपार्न अनुरोध। संसदमै उठ्यो उपसभामुखमाथि प्रश्न, छानबिनको माग। संसदमा ओलीको भनाई, हामी काम भइरहेको छ भन्न होइन, काम सकियो भन्न आतुर छौँ। प्रधानमन्त्रीको भनाई, सहकारी ठगमाथि कारबाही हुन्छ। 800 नेपाली विद्यार्थीले बङ्गलादेश छाडे, समस्यामा परेकाले अनलाइन आवेदन दिन सक्ने। बङ्गलादेशबाट काठमाडौँ फर्किए केही नेपाली विद्यार्थी सुरक्षित रूपमा आफ्नो देशमा आउन पाएकोमा व्यक्त गरे खुसी। संसदमा उभिएर कङ्ग्रेस सभापति शेरबहादुर देउवाको भनाई, ओलीको नेतृत्वमा मुलुकले उन्नतिको बाटो समात्नेछ। मन्त्र सुनाउने र शिक्षा प्रदान गर्ने गुरुजनप्रति सम्मान भाव प्रकट गर्दै मनाइयो गुरु पूर्णिमा। उपसभामुखको चरित्र हत्या नगर्न सुमना श्रेष्ठको चेतावनी, मिडिया ट्रायल गरिएको आरोप। गृहमन्त्रीलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदको प्रश्न, न्यू रोडमा फुटपाथ विस्तारको काम किन रोकेको? ओलीले जङ्गबहादुरको शैलीमा बिजुली जोड्न आदेश दिएको भन्दै सदनमा विरोध। न्यू रोड विवाद, सडकमै टेबल कुर्सी राखेर काम गर्न थाले वडा अध्यक्ष चिनकाजी महर्जनले। विरोधपछि न्यू रोडबाट फिर्ता भयो महानगरको डोजर। रक्सीले मातेका हवलदारले चलाएको मोटरसाइकलको ठक्करबाट चितवनमा महिलाको मृत्यु। उपसभामुखको बचाउमा राष्ट्रिय स्वतन्त्र पार्टीले निकाल्यो विज्ञप्ति। ललितपुर महानगरपालिकामा कवाडीमा दिन लागि 106 वर्ष पुरानो दमकल मर्मतपछि सञ्चालनमा। कालीमाटी होलसेल बजारमै अधिकांश तरकारी किलोको 100 माथि। बङ्गलादेशमा रोकिएन हिंसा, राजधानीमै मारिए थप 10 जना विद्यार्थी, मृतकको संख्या 110 पुग्यो। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले भन्न थाले, लोकतन्त्रका लागि मैले गोली खाएको छु। अफ्रिका महादेशमा 15 लाख शिक्षकको अभाव। नाइजेरियाली सरकार र श्रमिक सङ्घहरू नयाँ न्यूनतम ज्यालामा सहमत। र जापानको मुख्य उपभोक्ता मूल्य जुनमा 2.6% बढ्यो। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमा आज उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत पाएको सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत पाउनु भएको छ। प्रतिनिधि सभामा आइतबार भएको मतदानमा उहाँको पक्षमा 2/3 सांसदले भोट हाले। विश्वासको मतको मत विभाजनको बैठकमा 263 सांसद उपस्थित रहेका थिए। प्रधानमन्त्रीको प्रस्तावको पक्षमा 188 मत पर्यो। विपक्षमा माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा र नेकपा एसका 77 सांसदले मतदान गरे। दिन्न भन्नेमा एक मत पर्यो। 275 सदस्यीय प्रतिनिधि सभामा 2/3का लागि 184 मतको आवश्यक पर्छ। कङ्ग्रेसको समर्थनमा असार 30 गते प्रधानमन्त्री नियुक्त हुनुभएका एमाले अध्यक्ष केपी शर्मा ओलीले 31 गते सोमबार पद तथा गोपनीयताको शपथ लिनुभएको हो। नियुक्तिको 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था अनुसार आइतबार विश्वासको मत लिनुभएको थियो। यो सँगै वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले दोस्रो पटक 2/3 सांसदको मत पाउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा बढेको निराशा हटाएर तीव्र आर्थिक विकासका लागि यो सरकार बनेको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै विकास निर्माणको काम भद्रगोल रहेको बताउनुभयो। उहाँले आफू नेतृत्वको सरकारको 5 प्राथमिकता सुनाउनुभयो। उहाँले भन्नुभयो, सरकारको तौर तरिकाको कारणले उद्योग व्यवसायहरू मरिच झैँ चाउरिएको छ। करिब 60 लाखभन्दा बढी जनता निरपेक्ष गरिबीको भुङ्ग्रोमा पिल्सिएको छ। भ्रष्टाचारले सीमा नागेको छ। युवाहरू विदेश पलायन भइरहेको छ। देशप्रति जनताको टुटेको भरोसा जोड्नका लागि नयाँ सरकार बनेको हो। त्यसक्रममा उहाँले विश्वासको मत दिनुपर्ने कारण बताउँदै सिङ्गो देश यति बेला निराशामै रहेको बताउनु भएको थियो। 46 पछिको पुस्ताले यति चरम निराशा कहिले भोग्नु परेको थिएन। अर्थतन्त्र र आयात निर्यात घटेको छ, प्रधानमन्त्री ओलीको भनाइ थियो। उहाँले भन्नुभयो, आयात र निर्यात घटेको छ, तानतुन गर्दा पनि लक्ष्य अनुसार 76% मात्र राजस्व उठेको छ। यसले देशको अर्थतन्त्रमा कति ठुलो समस्या सिर्जना भएको छ भन्ने देखाउँछ। ब्याङ्करमा पैसा थुप्रिएको, ब्याजदर पनि न्यून रहेको अवस्थामा पनि लगानी गर्न व्यवसायीहरू तयार नभएको उहाँले बताउनुभयो। सरकार स्टन्टबाज भयो, सरकार थुन्ने अनि सुन्ने भयो भन्ने गुनासो बोकेर उद्योगीहरू धाउँदा धाउँदै काम गर्न पाएनन्, ओलीले भन्नुभयो। विकास निर्माण लथालिङ्ग भएको र भ्रष्टाचारले सीमा नागेको उहाँको भनाइ थियो। मलाई सबैभन्दा डर लागेको कुरा देशप्रति आम जनताको भरोसा टुटेको स्थिति, तिनको मनोबल नराम्ररी गिरेको अवस्था। निराशा हटाउन, आशाको सञ्चार गर्न र देशलाई तीव्र आर्थिक विकासमा लैजान अहिलेको सरकार बनेको उहाँले बताउनुभयो। त्यस्तै नेपालका धेरै विकास आयोजनाहरू वर्क इन प्रोग्रेस काम भइरहेको छ मात्र रहेको भन्दै उहाँले यो सरकार काम भइरहेको छ भन्न होइन, थालेको काम सकियो भन्ने सुनाउन आतुर छ।
ओलीले विकास आयोजनामा काम भइरहेको देखिने तर कहिल्यै नसकिने देखिएको भन्दै यस्ता आयोजनालाई समेत राष्ट्रिय गौरवमा राखिएको भन्दै आश्चर्यता व्यक्त गर्नुभयो। कहिले सक्छु भन्ने टुङ्गो नलाग्ने तर राष्ट्रिय गौरवका आयोजना भनिने अब हामी विकासका मामिलामा देखिएको यस्तो अनुशासनहीनताको अन्त्य गर्छौँ उहाँले भन्नुभयो। प्रधानमन्त्री ओलीले सरकारको काम गर्ने क्षमता पनि बढाउने बताउनुभयो। हरेक मन्त्रालयले आफ्नो काम व्यवस्थित ढङ्गले गर्नुपर्ने र मन्त्रालयको कार्यक्षमता सूचक बनाउने र बजेट खर्चको मूल्याङ्कनका लागि विशेष व्यवस्था गर्ने प्रधानमन्त्री ओलीको उद्घोष थियो। सरकारको खर्च गर्ने क्षमता बढाउने, काम गर्ने र नगर्ने कर्मचारी बीच फरक छुट्याउने प्रधानमन्त्रीले बताउनुभयो। काम गर्नेले मुद्दा खेप्नुपर्ने र काम नगर्नेहरू स्वच्छ छविको भएर रिटायर्ड हुने वातावरण अन्त्य गरिनेछ उहाँले भन्नुभयो। लापरवाही र बदनियतका साथ गरिएको अनुचित विलम्बका कारण आयोजनाको लागत बढेमा कारवाही गर्ने र ठेक्काको दुरुपयोग गर्नेलाई पनि कारवाही गर्ने उहाँले बताउनुभयो। प्रधानमन्त्री ओलीले विकास निर्माणको कामलाई तीव्रता दिन कानुन र नीतिको सुधार गर्ने र निर्माण व्यवसायीले गरिसकेको कामको भुक्तानी पनि छिटै दिने बताउनुभयो। त्यस्तै उहाँले सहकारी ठगीमा संलग्न कसैले पनि उन्मुक्ति नपाउने भन्दै ठगमाथि कारवाही गरेर छाड्ने दृढता व्यक्त गर्नुभयो। उहाँले सम्बोधनका क्रममा अनलाइन मार्फत सेवा प्रवाह गर्ने, सन्तुलित परराष्ट्र सम्बन्धमा जोड दिने, जनतामा आशा जगाउने काम गर्ने बताउनुभयो। त्यस्तै प्रतिनिधि सभाको बैठकमा बोल्दै कङ्ग्रेससँग भएको सहमतिबारे प्रधानमन्त्रीले जानकारी गराउनु भएको छ। राष्ट्रिय सहमतिको सरकार बनाउने, राजनीतिक स्थायित्वका लागि आवश्यक संविधान संशोधन गर्ने, अर्थतन्त्रको समस्या समाधान गरेर देशमा रोजगारीको अवस्था सिर्जना गर्ने। प्रधानमन्त्रीले राष्ट्रिय सहमतिको सरकारको 2 वर्ष ओली र त्यसपछि चुनावी सरकारको नेतृत्व कङ्ग्रेस सभापति शेरबहादुर देउवाले गर्ने, राष्ट्रिय हितको रक्षा गर्ने र भ्रष्टाचारको अन्त्य गरी सुशासन दिन न्यूनतम साझा कार्यक्रम तय गरी सरकार सञ्चालन गर्ने, राष्ट्रिय सहमतिको सरकारका लागि दुई ठूला दलको नेतृत्वदायी भूमिकाको आधारमा सरकारमा समान भूमिका रहने र अन्य दललाई पनि सहभागी गराउने, राष्ट्रिय सहमतिको सरकार गठनको भावना अनुसार प्रदेश सरकार गठन र सञ्चालन गर्ने विषय समेटिएको बताउनुभयो। उहाँले सबै कुरा बाहिर आइरहेकाले लुकाउनु पर्ने कुरा केही नभएको बताउनुभयो। उपसभामुख इन्दिरा राणामाथि प्रतिनिधि सभाको बैठकमै प्रश्न उठेको छ। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा सुरुमै कङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले असम्बन्धित 5 जना व्यक्तिलाई अमेरिका पठाउन उपसभामुख राणाले आफ्नो लेटर हेड प्रयोग गरेको बताउनुभयो। यसलाई उहाँले मानव तस्करसँग जोडेर व्यङ्ग्य गर्नुभयो। संसदसँग कुनै साइनो नभएका 5 जना मान्छे मानव तस्करले प्रयोग गरेर अमेरिका भिसाका लागि अन्तर्वार्ताका लागि प्रयोग गरेको पत्र प्राप्त भयो। यस्तो अवस्थामा उपसभामुखले अब संसदको कमान्ड गर्न सुहाउँछ कि सुहाउँदैन, सांसद खतिवड़ाले भन्नुभयो। प्रतिनिधि सभामा कुनै पत्र आए सभामुख हुँदा महासचिव मार्फत परराष्ट्र मन्त्रालय पुग्नुपर्नेमा त्यसो नभएको भनेर उहाँले प्रश्न गर्नुभयो। यो कसले के प्रयोजनका लागि भएको हो भनेर छानबिन गर्नुपर्ने उहाँको माग थियो। उपसभामुख राणाले पनि संसदभन्दा बाहिर बसेर छानबिनका लागि सहयोग गर्नुपर्ने उहाँको माग थियो। आफैले सिफारिस गरेका व्यक्तिलाई उपसभामुखले नचिनेको समेत भनिएको उल्लेख गर्दै उहाँले पैसा लिएर त्यस्तो काम गरेको आरोप समेत लगाउनुभयो। नेकपा एमालेका सांसद रघुजी पन्थले 70 वर्ष नाघेका ज्येष्ठ नागरिकलाई राष्ट्रिय परिचयपत्र बनाउन बाध्य नपार्न सरकारलाई आग्रह गर्नुभएको छ। आइतबार प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै उहाँले वृद्ध भत्ता मात्र लिने व्यक्तिका लागि राष्ट्रिय परिचयपत्र आवश्यक नभएको बताउनुभयो। जसलाई वृद्ध भत्ता मात्र लिनु छ उनीहरूलाई राष्ट्रिय परिचयपत्र किन चाहियो उहाँले प्रश्न गर्नुभयो। काठमाडौँ महानगरपालिका वडा कार्यालयमा राष्ट्रिय परिचयपत्र बनाउन धेरै ज्येष्ठ नागरिक लाइन बसेको भन्दै सांसद पन्तले यसमा गृह मन्त्रालयको ध्यान जान जरुरी रहेको बताउनुभयो। काठमाडौँ महानगरका वडा अध्यक्ष र वडा सदस्यहरूले परिचयपत्र लिनेहरूका कारण अप्ठ्यारो भयो भन्नुभएको छ। ज्येष्ठ नागरिकले दिनका दिन लाइन बस्नु पर्यो, यो बुढेसकालमा हामीलाई के दुःख आइलाग्यो भन्नुभएको छ उहाँले भन्नुभयो। सरकारले साउन 1 गतेदेखि सामाजिक सुरक्षा भत्ता लिन राष्ट्रिय परिचयपत्र अनिवार्य गर्ने निर्णय गरेको थियो। यद्यपि प्रचण्ड नेतृत्वकै मन्त्री परिषदले यो निर्णय फिर्ता लिएको पनि सार्वजनिक भएको थियो। सांसद पन्तले गृह मन्त्रालयले उक्त निर्णय तत्काल तल्लो निकायलाई परिपत्र गर्न जरुरी रहेको बताउनुभयो। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारका पालामा मुलुकले उन्नतिको बाटो समात्ने बताउनु भएको छ। आइतबार प्रधानमन्त्रीको प्रतिनिधि सभामा राखेको विश्वासको मत सम्बन्धी प्रस्तावको समर्थन गर्दै देउवाले ओली मेहनती, अध्ययनशील र अनुभवी भएकाले उहाँको नेतृत्वको सरकारले मुलुकलाई उन्नतितर्फ लैजाने बताउनु भएको थियो। सम्मानित प्रधानमन्त्री अत्यन्त मेहनती, अध्ययनशील र अनुभवी हुनुहुन्छ। उहाँको मन्त्री परिषदमा रहेका साथीहरू योग्य र सक्षम हुनुहुन्छ। उहाँको नेतृत्वमा मुलुकले उन्नतिको बाटो समात्छ भन्ने विश्वास लिएको छु। मुलुकको आर्थिक शिथिलतालाई चिर्दै अर्थतन्त्र चलायमान बनाउन स्थिर सरकार आवश्यक परेको देउवाले बताउनु भएको थियो। राजनीतिलाई स्थिरताको बाटोमा उन्मुख बनाउन अहिलेको सरकार गठन भएको भन्दै देउवाले त्यो लक्ष्यमा सरकार सफल हुने बताउनुभयो। 17 असारमा कङ्ग्रेस र एमाले बीच भएको 7 बुँदे सहमतिप्रति कङ्ग्रेस दृढ रहने भन्दै देउवाले एमाले पनि दृढ रहने विश्वास व्यक्त गर्नुभयो। असार 17 गते कङ्ग्रेस र एमाले बीच भएको 7 बुँदे सहमति कार्यान्वयनप्रति कङ्ग्रेस दृढ छ र रहिरहनेछ भन्ने प्रतिबद्धता व्यक्त गर्दछु। साथै नेकपा एमाले पनि यस कुरामा दृढ रहनेछ भन्ने कुरामा विश्वस्त छु उहाँले भन्नुभयो।
आरक्षण कोटाको विरोधमा आन्दोलन चर्किएपछि बङ्गलादेशमा अध्ययनरत नेपाली विद्यार्थी स्वदेश फर्किएका छन्। केही हिमालयन एयरबाट फर्कने तालिका रहेको छ। उनीहरूलाई सम्बन्धित कलेजले एम्बुलेन्समा राखेर विमानस्थल पुर्याएको थियो। आइतबार बिहान उनीहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै स्वदेश फर्किएका हुन्। अहिलेसम्म करिब 800 विद्यार्थी विमानस्थल र स्थलमार्ग हुँदै स्वदेश फर्किएको सरकारले बताएको छ। बङ्गलादेशमा जारी आन्दोलनका कारण करिब 110 भन्दा बढीको मृत्यु भइसकेको छ। बङ्गलादेशमा सरकारी सेवामा रहेको कोटा प्रणाली खारेजीको माग गर्दै भएको आन्दोलनका कारण समस्या उत्पन्न भएको छ। आन्दोलन थप भड्किएपछि त्यहाँको सरकारले शनिबारदेखि कर्फ्यू लगाएको छ। बङ्गलादेशमा रहेका अन्य नेपालीलाई सुरक्षित स्थानमा रहन र बाहिर ननिस्किन आग्रह गरिएको छ। बङ्गलादेशबाट नेपाल फर्किएकी विद्यार्थी सदीक्षा बस्नेतले आफूहरू एमबीबीएस पढ्न 3 महिना अघि मात्रै गएको बताएकी छन्। उनले भनिन्, एमबीबीएस पढ्न 3 महिना अघि मात्रै गएका थियौँ। यस्तो अवस्था आएपछि हामी 3-4 दिन अघि नै आउन खोजेका थियौँ। ढाकाको कलेज हो हाम्रो। हामी कम्युनिकेसनबाट टाढा जानु परेको थियो। त्यहाँको प्रधानमन्त्री भागेर स्पेन गइसक्नु भएको छ। हामीलाई नोटिस आएको दिनदेखि नै धेरै नै साथी फर्किसक्नु भएको छ। हामीलाई कलेजले सेभ गर्छ भनिरह्यो। परराष्ट्र मन्त्रालयले एक सूचना जारी गर्दै बङ्गलादेशमा रहेका नेपाली विद्यार्थीका सम्बन्धमा अनलाइन निवेदन दिन अभिभावकसँग अनुरोध गरेको छ। गायत्री दीक्षा वेदमन्त्र सुनाउने र शिक्षा प्रदान गर्ने गुरुजनप्रति सम्मान भाव प्रकट गर्दै गुरु पूर्णिमा मनाइएको छ। वैदिक धर्म ग्रन्थ महाभारतका रचयिता वेद व्यासको जन्म जयन्तीका अवसरमा असार शुक्ल पूर्णिमाको दिन वैदिक कालदेखि गुरु पूर्णिमाको रूपमा मनाउने गरिन्छ। आफूलाई शिक्षा प्रदान गर्ने गुरुको सम्मानमा शिष्यहरूले यस दिन विभिन्न मिष्ठान्न भोजनका साथ सम्मान गर्ने परम्परा रहिआएको छ। गुरु पूर्णिमाका दिन विभिन्न विद्यालय एवं सङ्घ संस्थाले कार्यक्रम गरी शिक्षा दीक्षा दिने गुरुप्रति श्रद्धा भाव प्रकट गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले आफ्नो पार्टीबाट निर्वाचित उपसभामुखको संसदमा प्रतिरक्षा गर्नुभएको छ। उहाँले मिडिया ट्रायल गरेर त्यागी उपसभामुखको चरित्र हत्या गर्न खोजिएको आरोप लगाउनुभयो। बैठकमा कङ्ग्रेस सांसद रामहरि खतिवड़ाले उपसभामुखले अमेरिकी दूतावासलाई लेखेको पत्रको विषयमा छानबिन गर्न माग गर्नुभएको थियो। उहाँले उपसभामुख मानव तस्करीमा संलग्न रहेको आरोप समेत लगाउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद श्रेष्ठले पनि पद्धति बसाउने भए सबैलाई लागू हुनुपर्ने, नत्र कसैको चरित्र हत्या गर्न नपाइने बताउनुभयो। यो आरोपमा मेरो घोर आपत्ति छ। पहिले बुझौँ, पद्धति बनाउने हो भने यही सदनबाट सडकबाट एउटा अमुक मान्छेलाई भिसा चाहियो भनेर पुत्ला जलाएको, आमसभा गरेको यही सदनका मान्छेहरूले होइन। यदि आचरणको कुरा गर्ने हो भने सबैको लेटर प्याडबाट के के निस्किएको छ हेरौँ र साँच्चै पद्धति बनाऊ। तपाईँहरूलाई मन लाग्यो मिडिया ट्रायल गर्यो, मानव तस्करी जस्तो ठुलो आरोप तपाईँहरूले यस्तो सजिलोसँग डिक्लियर गर्नुभयो। डिक्लियर गर्नुहोस् न त, भुटानी शरणार्थी प्रकरण कसले गरेको त्यो आँट छ। एउटा महिला जसले यस्तो कठिन समयबाट यो ठाउँमा आउनु भएको छ, उहाँलाई हेप्न नखोज्नुहोला। एक वर्ष अगाडिदेखि पत्र हातमा राखेर बसिरहनु भएको रहेछ, कुन बेला ठोकौँ भनेर ल्याङ ल्याङ मिडिया ट्रायल गरेर चरित्र हत्या गर्न खोज्ने उहाँले प्रश्न गर्नुभयो। साँच्चै छानबिन गर्ने भए पार्टी तयार छ। संवैधानिक परिषदमा एमालेको 2, माओवादीको 2, राष्ट्रिय स्वतन्त्र पार्टीको 1 र 1 प्रधान न्यायाधीश रहनु भएको छ। त्यहाँ बहुमत पुर्याउनु परेको होला। माग्नुहोस् न हो, माग्नुहोस्, दिउँला, तर नैतिक रूपमा चरित्र हत्या नगर्नुहोस्। भए भरको जाए जेथा अनाथ आश्रममा दिने महिलाको चरित्र हत्या गर्न पाइँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले अदालतको निर्णय कार्यान्वयन गराउन गृहमन्त्रीलाई कसले रोकेको छ भन्दै प्रश्न गर्नुभयो। आइतबारको प्रतिनिधि सभा बैठकमा उहाँले काठमाडौँ महानगरले काम गर्न खोज्दा अवरोध भएको र गृह मन्त्रालयले अदालतको आदेश कार्यान्वयनमा सहयोग नगरेको बताउनुभयो। गृहमन्त्री रमेश लेखक लक्षित गर्दै उहाँले प्रतिपक्षमा हुँदा महानगरले राम्रो काम गरिरहेको छ भन्ने अनि अहिले सत्तामा आएपछि काम गर्न नदिने भन्दै प्रश्न गर्नुभयो। न्यू रोडमा सडकपट्टि विस्तारको काममा वडाध्यक्षको नेतृत्वमा स्थानीयले अवरोध गरिरहेका छन्। यसअघि सडक विभागले पनि काम रोकेको थियो। महानगर अदालत पुगेपछि अदालतले समेत काम नरोक्न आदेश दिइसकेको छ। नेकपा माओवादी केन्द्रले प्रधानमन्त्री केपी शर्मा ओलीले विद्युतको महसुल नतिर्ने उद्योगहरूमा विद्युत जोड्न दिएको निर्देशनप्रति आपत्ति जनाएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै माओवादी केन्द्रका सांसद माधव सापकोटाले सरकारले सुशासनलाई धावा बोलेको आरोप लगाउनुभयो। कुनै चलखेल नगरी स्वतन्त्रतापूर्वक राज्यका अङ्गहरूले अध्ययन गरेर दिएका प्रतिवेदनको आधारमा डेडिकेटेड र ट्रङ्क लाइन विद्युत बक्यौता विवाद समाधान गर्नुपर्ने उहाँले बताउनुभयो। प्रधानमन्त्री ओलीले जङ्गबहादुरको शैलीमा विद्युतको लाइन जोड्न आदेश दिएको उहाँको दावी छ। ओलीको यो निर्देशनले यो सरकार किन गठन भएको भन्ने प्रश्न भएको सापकोटाको टिप्पणी थियो। नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले कङ्ग्रेसले आफूलाई नयाँ बनाउन आफूभित्रै रहेका कमजोरीहरूको सुधार गर्न आवश्यक रहेको बताउनु भएको छ। आइतबार 42औं बीपी स्मृति दिवसको अवसरमा नेपाली कङ्ग्रेस केन्द्रीय पुस्तकालय शुभारम्भ कार्यक्रममा थापाले कङ्ग्रेसले आफूलाई नयाँ बनाउन आफूभित्र रहेका कमजोरी पहिचान गर्न र आफूभित्रकै क्षमता खोज्नुपर्ने औँलाउनु भएको हो। कङ्ग्रेसभित्र पाठन संस्कृति छ भन्ने कुरा पुस्तकालय उद्घाटन कार्यक्रमले पनि प्रमाणित गर्ने उहाँले बताउनुभयो। कङ्ग्रेसले गर्ने बहस आम नागरिकलाई सूचित गर्ने र तथ्यमा आधारित हुनुपर्ने।
थापाले बताउनुभयो। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 22 का वडा अध्यक्ष चिनिकाजी महर्जनले सडकमा टेबल कुर्सी राखेर वडाको काम सुरु गर्नुभएको छ। 22 नम्बर वडाका वडा अध्यक्ष महर्जनले महानगरले न्यू रोड फुटपाथ विस्तार गर्ने निर्णय फिर्ता नलिएसम्म वडाको काम सडकबाट गर्ने भन्दै सडकबाटै काम थाल्नु भएको हो। उहाँले महानगरविरुद्ध फुटपाथ विस्तारको निर्णय फिर्ता गराउन दबाब दिँदै सडकबाटै वडाको काम सुरु गरेको बताउनुभयो। धर्मपथ सडक खण्डको नेपाल बैंक जाने बाटोमा धरनाका लागि बनाएको पालभित्रबाट काम सञ्चालन गरेको उहाँले बताउनुभयो। उहाँले वडा अध्यक्षको नेमप्लेट र कुर्सी टेबल राखेर 9:55 देखि काम सुरु गर्नुभएको थियो। उहाँले भन्नुभयो, महानगरपालिकाको फुटपाथ विस्तार गर्ने निर्णय फिर्ता नहुन्जेलसम्म 22 वडाका सम्पूर्ण कामकाज धर्मपथ सडक खण्डको नेपाल बैंक जाने बाटोमा धरनाका लागि बनाएको पालभित्रबाट सञ्चालन गर्छौँ। उनीहरूसँगै कर्मचारीले पनि सडकमा काम थालेका थिए। महानगरले न्यू रोडमा सडक साँगुरो बनाउन फुटपाथ विस्तार सुरु गरेको भन्दै वडा अध्यक्ष महर्जनसहित स्थानीय विरोधमा उत्रिएका थिए। गत बुधबारदेखि फुटपाथ विस्तारको काम सुरु भए तापनि शुक्रबारदेखि भने स्थानीयले काममा अवरोध पुर्याएका छन्। काठमाडौँ महानगरपालिकाले न्यू रोडबाट डोजर हटाएको छ। न्यू रोडमा फुटपाथ विस्तारका लागि प्रयोग गर्न ल्याइएको डोजर 3 दिनपछि जुद्ध शालिगबाट महानगर फिर्ता भएको हो। फुटपाथ विस्तार गर्न गएको डोजर फिर्ता भएपछि फुटपाथ विस्तार अल्पत्र परेको छ। न्यू रोड क्षेत्रमा सडकको बायाँ साइड खनेर राखिएको छ। गत बुधबारदेखि फुटपाथ विस्तारको काम सुरु भएको न्यू रोडमा नेकपा एमालेबाट निर्वाचित 22 नम्बरका वडा अध्यक्ष चिनकाजी महर्जनको नेतृत्वमा स्थानीयले विरोध जनाएपछि काम अवरुद्ध भएको छ। 3 दिनदेखि काम अगाडि बढ्न नसकेपछि सडक खन्न लगिएको डोजर बिहान 7 बजे स्थानीयको दबावमा हटाइएको हो। शुक्रबारदेखि स्थानीयले फुटपाथको विरोध गर्दै अवरोध गरेका थिए। स्थानीयको अवरोधपछि काम अगाडि बढ्न सकेको थिएन। स्थानीयहरू शुक्रबार दिनभर आन्दोलनमा उत्रिएका थिए भने मेयर बालेन शाहको पुत्ला समेत जलाएका थिए। साथै उनीहरूले टेन्ट टाँगेर रातभर त्यहीँ बसेका थिए। महानगरले स्थानीयसँग सहमति खोज्ने प्रयास गरे पनि सफल हुन सकेन। 22 नम्बरका वडा अध्यक्ष चिनिकाजी महर्जन पनि फुटपाथको विरोधमा उत्रिएका थिए। उनकै नेतृत्वमा स्थानीयले अवरोध गरेका थिए। त्यसो त शनिबार पनि दिनभर स्थानीयले अवरोध गरेपछि काम अगाडि बढ्न सकेन। स्थानीयको चौतर्फी विरोधपछि महानगरले आइतबार बिहानबाट डोजर हटाएको हो। केही वडा अध्यक्ष र सदस्यहरू फुटपाथको विरोधमा उत्रिएका छन्। उच्च अदालत पाटनले न्यू रोडमा फुटपाथ विस्तारको काम सुरु गर्न अवरोध नगर्न अन्तरिम आदेश दिएपछि महानगरले काम सुरु गरेको थियो। नेकपा एमालेका सांसद दामोदर पौडेल बैरागीले उपसभामुख इन्दिरा राणाले महिलाहरूको सम्मेलनमा पुरुषलाई अमेरिका जान सिफारिस गरिएकोमा आपत्ति जनाउनु भएको छ। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद बैरागीले यसबारे सत्य तथ्य तत्काल संसदलाई जानकारी गराउन सभामुखको ध्यानाकर्षण गराउनु भएको छ। हामीलाई यस्तो उपसभामुख र संवैधानिक परिषदको सदस्य चाहिएको होइन जसले पद र लेटर प्याडको दुरुपयोग गरेर मान्छे बेचबिखन गर्ने। उहाँलाई करुणा जाग्यो, इजरायल र रुसमा मान्छे मर्दा करुणा जाग्यो त, उहाँको प्रश्न थियो। महिलाहरूको सम्मेलनमा जान पुरुषलाई सिफारिस गरियो, के हो त्यो जान्न परेन, उहाँको प्रश्न थियो। हामीलाई जवाब दिनु पर्यो, उहाँले भन्नुभयो। अरू काण्ड यसमा नजोडियोस्, यसमा छानबिन गर्न जरुरी छ, तर हामी छोड्नेवाला छैनौँ, विज्ञप्ति होइन जवाब चाहियो, आक्रोश पोख्दै उहाँले भन्नुभयो। नयाँ सडक क्षेत्रमा भइरहेको पैदल मार्ग सुधारका क्रममा साबिकको सडक नसाँगुरिने काठमाडौँ महानगरपालिकाले स्पष्ट पारेको छ। भइरहेको सडकमा क्षति नपुर्याई विगतमा पार्किङले ओगटे भन्दा कम क्षेत्रमै पैदल मार्ग विस्तार गर्न लागेको र यसबाट यात्रु आवागमन सहज भई व्यापार व्यवसाय झन फस्टाउने तर्क महानगरपालिकाले गरेको छ। महानगरपालिकाको सहरी विकास आयोगका उपाध्यक्ष डाक्टर सुमन नरसिंह राजभण्डारीको भनाइ छ, न्यु रोडको कालोपत्रे सडकमा विगतमा मोटरसाइकल, सामान ढुवानीका साधन, कारहरू पार्किङ गरेर जति ठाउँमा राखिन्थ्यो त्यति सबै ठाउँ पनि चाहिँदैन। सहज आवागमन, व्यापारिक क्षेत्रको व्यवस्थापन र सहरी सुन्दरताको जीवन्त आयामका लागि विगतमा पार्किङ हुने गरेको स्थानमा पैदल मार्ग बनाएर पैदल यात्रीका लागि उपलब्ध गराउन लागि उहाँले भन्नुभएको छ। पैदल यात्रीको संख्या बढ्दै गएपछि यात्रा सहजता र सुरक्षाका लागि खुल्ला बोलपत्रबाट निर्माण पक्षलाई आह्वान गरिएको महानगरको भनाइ छ। जिल्ला प्रहरी कार्यालय चितवनमा कार्यरत एक प्रहरी हवलदारले रक्सी सेवन गरेर मोटरसाइकल चलाउँदा पैदल यात्री महिलालाई ठक्कर दिएर ज्यान गएको छ। भरतपुर 2 आँपटारीमा शुक्रबार साँझपख साथीहरूसँग हिँडेकी 42 वर्षीय सुषमा श्रेष्ठलाई प्रहरी हवलदार सूर्य नेउपानेले चलाएको ना 21 प 1715 नम्बरको मोटरसाइकलले ठक्कर दिएको थियो। जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता डीएसपी भेषराज रिजालका अनुसार मोटरसाइकल अनियन्त्रित भएर पैदल यात्रुलाई ठक्कर दिएको हो। ठक्कर दिएर गम्भीर घाइते भएकी श्रेष्ठको चितवन मेडिकल कलेजमा उपचारको क्रममा आइतबार निधन भएको हो। ठक्कर दिने चालक हवलदार नेउपानेको स्वास्थ्य जाँच प्रतिवेदनमा भरतपुर अस्पतालले अल्कोहल इन्फ्लुएन्स उल्लेख गरेको छ। यद्यपि दुर्घटनामा चालक नेउपाने समेत घाइते भएर टाउको, नाक र दाहिने खुट्टामा चोट लागि उपचारपछि डिस्चार्ज भएको डीएसपी रिजालको भनाइ छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप यादवले अस्पतालहरूको सेवा प्रभावकारी बनाउन 9 बुँदे निर्णय गर्नुभएको छ। मन्त्रालयका कर्मचारी र अस्पताल प्रमुखहरूसँग छलफल गरेपछि मन्त्री पौडेलले 2 सिफ्टमा ओपीडी सेवा सञ्चालन गर्ने लगायतका निर्णय गर्नुभएको हो। उक्त निर्णय कार्यान्वयनमा ल्याउन मन्त्रालयले शुक्रबार नै अस्पताल र प्रतिष्ठानहरूमा परिपत्र गरेको छ। पत्रको पहिलो नम्बर बुँदामा सेवाग्राहीको चाप र उपलब्ध स्रोत साधनको तारतम्य मिलाई अस्पतालमा 2 सिफ्टमा ओपीडी सेवा सञ्चालन गर्ने उल्लेख छ। त्यस्तै विस्तारित अस्पताल सेवा कार्यक्रम सञ्चालन सम्बन्धी कार्यविधि 2077 बमोजिम विस्तारित अस्पताल सेवा लागू गर्न पनि पत्रमा भनिएको छ। प्राप्त सुझावका कार्यविधि परिमार्जन गर्ने विषय पनि निर्णयमा उल्लेख छ। चिकित्सकको राउन्ड, बिरामी भर्ना, बिरामीको डिस्चार्ज बीचको समयको तारतम्य मिलाई शय्या नपाई भर्ना हुन नसक्ने अवस्था अन्त्य गर्ने निर्णय मन्त्रालयले गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले उपसभामुख इन्दिरा राणा मगरले अमेरिकी दूतावासलाई लेखेको पत्र प्रकरणमा पहिलो पटक औपचारिक धारणा सार्वजनिक गर्दै अमेरिकी भिसाका लागि आर्थिक लेनदेन नभएको जिकिर गरेको छ। भिसाको लागि अग्रिम मितिको अध्ययन गरिएका व्यक्तिहरू नेपाल अध्यागमन विभागको रेकर्डमा देश बाहिर गएको नदेखिएको र कुनै आर्थिक लेनदेन भएको भन्ने तथ्य र प्रमाण उपलब्ध हुन नसकेको राष्ट्रिय स्वतन्त्र पार्टीको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीले उपसभामुखको पत्र प्रकरणको बचाउ गर्दै भनेको छ, धेरै दलका नेताले भिसा अन्तर्वार्ता मितिका लागि मात्र होइन, भिसाकै लागि मौखिक र लिखित सिफारिस गर्ने गरेको पाइएको छ। सङ्घीय संसद लगायत उच्च पदासीन व्यक्तिलाई पहिले नै जानकारी गराइसकेको विषय अहिले अनर्गल प्रचार गराइएको छ। एक वर्ष अगाडि Commission on the Status of वुमनको 67औं सत्रमा भाग लिन जाने क्रममा उहाँले आफूसँगै 4 पुरुष र 1 महिलालाई समेत लैजाने गरी दूतावासमा पत्र पठाउनु भएको थियो। त्यस्तै आर्थिक लेनदेनसँग सम्बन्धित अडियो संवाद समेत सार्वजनिक भएको छ। त्यसको सूचना आएपछि पार्टीबाट तुरुन्तै सोधखोज गरिएको राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको छ। भिसाको माग गरिएको वा आर्थिक लेनदेन भएको कुनै तथ्यगत आधार देखिँदैन, राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक प्रवक्ता मनिष झाले जारी गरेको विज्ञप्तिमा लेखिएको छ। चितवनको सिमलताल क्षेत्रमा त्रिशुली नदीमा खसेर बेपत्ता भएका 2वटा बस र 3मा सवार यात्रुहरूको खोजीका लागि भारतबाट आएको विपद उद्धार टोलीले खोजी सुरु गरेको छ। अत्याधुनिक सोनार क्यामेरा लगायतका उपकरणसहित आएको 12 भारतीय टोलीले बिहान करिब 10 बजेदेखि खोजी सुरु गरेको थियो। तर केही समयपछि पानी परेपछि खोजी कार्य पुनः अवरुद्ध भएको थियो। नेपाल सरकारको आग्रहमा भारतीय नेसनल डिजास्टर रेस्पोन्स फोर्सको टोली शनिबार चितवन आएको थियो। सो टोलीले शनिबार जिल्ला प्रशासन कार्यालय चितवन र कुरिन्टार स्थित सशस्त्र प्रहरीको विपद व्यवस्थापन शिक्षालयमा घटना विवरणबारे जानकारी लिएको थियो। सशस्त्र प्रहरीको विपद व्यवस्थापन शिक्षालयमा बसेको भारतीय टोली बिहानदेखि खोजी कार्यमा खटिएको थियो। चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवका अनुसार भारतीय टोली एक सातासम्म नेपालमा रहनेछ। खोजतलासका लागि आएका एनडीआरएफका प्रतिनिधि कुणाल तिवारीले भारतमा पनि धमिलो र उच्च बहावका नदीमा खोजतलास गरेको भन्दै यहाँ काम गर्न पनि समस्या नहुने बताएका छन्। ललितपुर महानगरपालिकाले 106 वर्ष पुरानो दमकल जुद्ध बारुण यन्त्र मर्मतपछि सञ्चालनमा ल्याएको छ। झन्डै 40 वर्ष यता प्रयोगमा नआएको उक्त दमकल मर्मत सम्भार गरेर आजबाट सञ्चालनमा ल्याइएको हो। उक्त दमकलको मोहन प्रसाद नकर्मीले मर्मत गर्नुभएको हो। विभिन्न देशबाट आवश्यक पूर्जा सङ्कलन गरेर नकर्मीले दमकल मर्मत गर्नुभएको हो। यो दमकललाई ललितपुर, काठमाडौँ र भक्तपुरमा परीक्षण गरिने ललितपुर नगर प्रहरी प्रमुख सीताराम हातेछुले जानकारी दिनुभयो। यो दमकल प्रयोगमा आएसँगै ललितपुर महानगरसँग रहेको दमकलको संख्या 6 पुगेको छ। नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यालय सानेपामा स्थापना गरिएको पुस्तकालय औपचारिक रूपमा शुभारम्भ भएको छ। कङ्ग्रेस सभापति शेरबहादुर देउवाले 42औं बीपी स्मृति दिवसको अवसरमा बिहान पुस्तकालयको उद्घाटन गर्नुभएको हो। पुस्तकालयमा राजनीतिक विषयवस्तुका पुस्तकहरूको संख्या अन्यको तुलनामा बढी छ। नेपाली कङ्ग्रेसको स्थापना अघिदेखिका विभिन्न कालखण्डका दस्तावेज, संस्थापक नेताहरूको राजनीतिक जीवन, बीपी कोइरालासँग जोडिएका दस्तावेज, कोइरालाले लेखेका साहित्यिक पुस्तक एवं संविधान, कानुन, राजनीतिक शास्त्र, दर्शनशास्त्र, अर्थ राजनीति लगायतका पुस्तकहरू पुस्तकालयमा उपलब्ध हुनेछन्। यो पुस्तकालयमा जो कोही गएर अध्ययन गर्न सक्ने नेपाली कङ्ग्रेसले जनाएको छ। कास्कीको पोखरा महानगरपालिका वडा नम्बर 6 हल्लन चोकमा सवारी दुर्घटनामा एकजनाको मृत्यु भएको छ। आइतबार बिहान 5:40 ग 3 च 3457 नम्बरको हाइलक्स गाडी र ग 11 प 91 नम्बरको मोटरसाइकल आपसमा ठक्कर खाँदा घाइते भएका मोटरसाइकल चालक 26 वर्षीय ईश्वर परियारको मृत्यु भएको छ। उनलाई गण्डकी मेडिकल कलेजमा पठाइएकोमा बिहान 6:43 बजे चिकित्सकले मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। वडा प्रहरी कार्यालय बैदामको टोलीले हाइलक्स गाडी चालक बर्दियाको ठाकुर बाबा नगरपालिका 8 स्थायी घर भई हाल कास्कीको पोखरा महानगरपालिका 17 ड्याम साइड बस्ने 30 वर्षीय सुशील दहितलाई नियन्त्रणमा लिएको छ।
भिनाजुको हत्या गरेको आरोपमा सोलुखुम्बुमा एकजना पक्राउ परेका छन्। थुलुङ दुधकोशी गाउँपालिका 2 देवी स्थानका 45 वर्षीय पूर्णबहादुर बस्नेत शनिबार पक्राउ परेका हुन्। सोही गाउँपालिका 1 नेले बस्ने आफ्नै भिनाजु 60 वर्षीय सुरेश बस्नेतको हत्या गरेको आरोपमा उनी पक्राउ परेका हुन्। पूर्णबहादुरले आफ्नै घरमा पाहुना आएका सुरेशलाई खुकुरी प्रहार गरी हत्या गरेको प्रहरीको भनाइ छ। सुरेशको घटनास्थलमै मृत्यु भएको थियो। घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। पूर्वी नाका काकडभिट्टा हुँदै 3 दिनमा 340 जना नेपाली विद्यार्थी बङ्गलादेशबाट फर्किएका छन्। बङ्गलादेशमा हिंसक आन्दोलन चर्किएपछि नेपाली विद्यार्थीहरू स्वदेश फर्किन थालेका हुन्। अध्यागमन कार्यालय काकडभिट्टाका प्रमुख मोहन पनेरले बिहिबार 85, शुक्रबार 114, शनिबार 100 जना नेपाली विद्यार्थी स्वदेश फर्किएको जानकारी दिनुभयो। नेपाली विद्यार्थीसँगै बङ्गलादेशमा अध्ययनरत मालदिप्सकी एक छात्रा समेत काकडभिट्टा नाका भएर नेपाल आएको उहाँले बताउनुभयो। मालदिप्सकी छात्रा नेपालीसँगै त्यहाँ अध्ययन गर्नुहुँदो रहेछ। अध्यागमन प्रमुख पनेरले भन्नुभयो, आन्दोलनका कारण हिंसा बढेपछि उहाँ पनि नेपालीसँगै यहाँ आउनुभयो। भारतीय अध्यागमन अधिकारीले पनि उहाँलाई नेपाल जान अनुमति दिएको उहाँले हामीलाई जानकारी दिनुभयो, उहाँको भनाइ थियो। चिकित्सा शिक्षा अध्ययनका लागि हजारौं नेपाली बङ्गलादेशमा रहँदै आएका छन्। केही समय यता बङ्गलादेशमा सरकारी जागिरमा आरक्षण धेरै भएको भन्दै चलेको विद्यार्थी आन्दोलनले उग्र रूप लिएको छ। त्यहाँ रहेका सम्पूर्ण शिक्षण संस्थाहरू बन्द गरिएका छन्। कालीमाटी फलफुल तथा तरकारी बजारमै अधिकांश तरकारीको भाव किलोको 100 रुपियाँ माथि पुगेको छ। आइतबार अघिल्लो दिनको तुलनामा गोलबेडा, बन्दा, काउली, भान्टा, तिते करेला महँगिएको छ। ब्रोकाउली, लौका, भिन्डी भने केही सस्तिएको छ। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिका अनुसार ठुलो गोलबेडा प्रति किलो 100, गाजर 100, स्थानीय काउली 100, लाम्चो डल्लो भेन्टा 100, तने बोडी 120 रुपियाँमा कारोबार भएको थियो। घिउ सिमी 150, सिमी 120, भटमास कोसा 140, तिते करेला 80, घिरौला 100, इस्कुस 100, ब्रोकाउली 120, तामा 120, लौका 80, भिन्डी 80 रुपियाँ प्रति किलोमा कारोबार भएको थियो। हरियो प्याज प्रति किलो 230, न्युरो 130, कन्या च्याउ प्रति किलो 230, डल्ले च्याउ 400 र कुरिलो 350 रुपियाँ प्रति किलोमा कारोबार भएको छ। कालीमाटी बजारमा रातो आलु प्रति किलो अधिकतम 72, प्याज 95 रुपियाँ प्रति किलोमा कारोबार भएको छ। आइतबार सुनको भाउ तोलामा 1300 रुपियाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार यस दिन सुनको भाउ प्रति तोला 1,46,200 रुपियाँ कायम भएको छ। गत बुधबार सुनको भाउ अहिलेसम्मको उच्च प्रति तोला 1,49,800 रुपियाँ पुगेको थियो। त्यसयता सुनको भाउ केही घटेको छ। त्यस्तै चाँदीको भाउ तोलामा 20 रुपियाँ घटेको छ। अघिल्लो दिन प्रति तोला 1830 रुपियाँमा कारोबार भएको चाँदी आइतबार 1810 रुपियाँ कायम भएको महासंघले जनाएको छ। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले सरकारी निकायमा चार्टर एकाउन्टेन्टको लागि दरबन्दीको व्यवस्था गर्ने विषयमा सरकार सकारात्मक रहेको बताउनु भएको छ। काठमाडौँमा नेपाल चार्टर एकाउन्टेन्ट्स संस्थाको 10औं परिषदको शपथ ग्रहण समारोहलाई सम्बोधन गर्दै यस्तो बताउनु भएको हो। उहाँले राज्यका सम्बद्ध निकायहरूमा चार्टर एकाउन्टेन्टको दरबन्दी राख्ने विषयमा सरकार छिट्टै निष्कर्षमा पुग्ने गरी पहल गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले राज्यका सम्बद्ध निकायहरूमा अर्थ मन्त्रालय, अर्थ मन्त्रालय मातहतका निकायहरू, महालेखा परीक्षक कार्यालय र त्यसका मातहतका निकाय लगायत अन्य निकायहरूमा चार्टर एकाउन्टेन्टका लागि दरबन्दीको प्रबन्ध गर्ने बताउनुभयो। अर्थमन्त्री पौडेलले राज्यमा सम्बद्ध निकायमा चार्टर एकाउन्टेन्टहरूका लागि दरबन्दीको व्यवस्था हुनुपर्ने मागमा सकारात्मक रहेको बताउनुभयो। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। बङ्गलादेशमा जारी आरक्षण विरोधी प्रदर्शनमा हिंसा रोकिने कुनै सङ्केत देखिएको छैन। देशव्यापी कर्फ्यूका बावजुद राजधानी ढाकामा शनिबार भएको हिंसात्मक झडपमा कम्तीमा 10 जनाको मृत्यु भएको छ। यस अवधिमा कम्तीमा 91 जना घाइते भएका छन्। मारिनेमा 2 प्रहरी पनि छन्। ढाकाको जात्राबारीको रायबागमा 8 तथा मिरपुर र अजिमपुरमा 2 जनाको मृत्यु भएको हो। शनिबार दिउँसो बीबीसी संवाददाताले ढाकाको बड्डा र सैदाबाद क्षेत्रमा प्रहरी र प्रदर्शनकारी बीच हिंसात्मक झडप भएको देखेको बताएका छन्। मंगलबारदेखि जारी हिंसामा हालसम्म देशभरमा कम्तीमा 110 जनाको मृत्यु भइसकेको छ। बङ्गलादेशी सरकारले शुक्रबार मध्यरातबाट देशभर कर्फ्यू लगाएको छ। यो सँगै देशभर सेना परिचालन गरिएको छ। कर्फ्यू आइतबारसम्म लम्ब्याइएको छ। यसबाहेक आइतबार र सोमबार सार्वजनिक बिदा दिएको छ। बङ्गलादेशमा जारी हिंसाका कारण त्यहाँ बस्ने नेपाली लगायत विभिन्न देशका नागरिक पनि प्रभावित भएका छन्। अमेरिकी cyber security company crowd striker शुक्रबारदेखि निकै चर्चामा छ, किनकि यो कम्पनीको एउटा खराब सफ्टवेयर अपडेटका कारण विश्वभर नै ठूलो तहल्का मचियो। करिब 15 घण्टासम्म माइक्रोसफ्टको सर्भर डाउन भएका कारण विश्वका धेरै देशमा एयरपोर्ट, बैंक, टिभी च्यानलदेखि सेयर बजार समेत अवरुद्ध भए। यसैबीच दुनियाँ नै ठप्प पार्नका लागि जिम्मेवार यो कम्पनीलाई ठूलो झड्का लागेको छ। शुक्रबार कम्पनीको सेयर मूल्यमा 11% भन्दा धेरैले गिरावट आयो।
शुक्रबारको घटना अघि क्राउड स्ट्राइकर कम्पनीको बजार पुँजीकरण 83 अर्ब डलर नाघेको थियो। तर क्षणभरमा आएको उक्त सङ्कटका कारण सेयर मूल्य तीव्र रूपमा ओह्रालो लाग्दा कम्पनीले 8 अर्ब 80 करोड डलर गुमायो। अर्थात् एक झड्कामै सो कम्पनीले करिब 12 खर्ब रुपियाँ गुमाएको छ। विश्वको लोकप्रिय cyber security provider company cloud स्ट्राइकरका विश्वभर करिब 30,000 ग्राहक छन्। आफ्नो ग्रोथ तथा उच्च मार्जिनका कारण लगानीकर्ताका लागि आकर्षण बन्दै आएको थियो। शुक्रबारको गिरावटभन्दा अघि गत वर्ष यसको सेयर मूल्य दोब्बर भएको थियो। तर पछिल्लो घटनाका कारण ग्राहक तथा लगानीकर्तालाई कम्पनीप्रतिको आफ्नो निर्भरताका बारेमा विचार गर्नुपर्ने अवस्थामा पुर्याएको छ, जसबाट पालो अल्टो नेटवर्क्स जस्ता कम्पनीले मौकाको फाइदा उठाउन सक्दछन्, जसको सेयर मूल्य शुक्रबार 1.7% बढेको थियो। भारतको चर्चित धार्मिक स्थल केदारनाथ धाम जाने बाटोमा आइतबार बिहान पहिरो खस्दा 3 जनाको मृत्यु भएको छ। अचानक पहिरो खस्दा 3 तीर्थयात्रीको मृत्यु भएको र 5 जना घाइते भएको भन्दै प्रेस ट्रस्ट अफ इन्डियाले समाचार छापेको छ। घटनामा थप कति जनधनको क्षति भयो भन्ने स्पष्ट जानकारी आउन बाँकी छ। राहत र उद्धार कार्य जारी रहेको बताइएको छ। घाइतेहरूलाई उपचारका लागि गौरीकुण्ड अस्पतालमा लगिएको छ। घटना बिहान 7 बजे भएको बताइएको छ। घटनाको सूचना पाउने बित्तिकै प्रहरी प्रशासनको टोली घटनास्थल पुगेको थियो। गौरीकुण्ड केदारनाथ पैदल मार्ग 16 किलोमिटर लामो छ। वर्षातको मौसममा पहाडबाट ढुङ्गा खस्ने, पहिरो झर्ने जस्ता दुर्घटनाहरू लगातार भइरहेका हुन्छन्। उत्तराखण्ड राज्यका मुख्यमन्त्री पुष्कर सिंह धामीले आफ्नो आधिकारिक एक्स ह्यान्डलमा एउटा पोस्ट गर्दै राहत र बचाउ कार्य जारी रहेको बताएका छन्। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले केही दिन अगाडि आफू वृद्ध भएको घातक हमलाका विषयमा टिप्पणी गर्दै आफूले लोकतन्त्रका लागि गोली खाएको दावी गरेका छन्। यही जुलाई 13 तारिक साँझ पेन्सिल्भेनियामा आयोजित चुनावी र्यालीलाई सम्बोधन गर्ने क्रममा ट्रम्पलाई गोली हानिएको थियो। संयोगवश गोलीले उनको दाहिने कानमा चोट मात्र लागेको थियो। सोही घटनालाई उद्धृत गर्दै मिसिगनको र्यालीमा उनले आफूले लोकतन्त्रका खातिर गोली खाएको बताएका छन्। आगामी राष्ट्रपति चुनावमा आफ्नो उम्मेदवारीका पक्षमा प्रचार प्रसार गरिरहेका ट्रम्पले आफू वृद्ध भएको हमलापछि पहिलोपटक शुक्रबार मिसिगनमा आयोजित चुनावी र्यालीलाई सम्बोधन गरेका थिए। उनीसँगै रिपब्लिकन पार्टीबाट उपराष्ट्रपतिका उम्मेद्वार जेडी भान्स पनि उपस्थित रहेका थिए। खचाखच भरिएको र्याली स्थलमा उपस्थित मानिसहरूलाई डेमोक्रेटहरूले आफूलाई लोकतन्त्रका लागि खतरा ठानेको आरोप लगाए। कार्यक्रममा सहभागीहरूको गडगडाट तालिकाबीच उनले आफू व्हाइट हाउस फिर्ता हुन तयार रहेको बताएका छन्। गत हप्ता डोनाल्ड ट्रम्प विरुद्ध गोली प्रहार भएको घटनाको अनुसन्धान जारी छ। गत शनिबार ट्रम्प रिपब्लिकन पार्टीको राष्ट्रिय सम्मेलनमा कानमा पट्टी बाँधेर सहभागी भएका थिए, तर मिसिगनको र्यालीमा पट्टी लगाएका थिएनन्। यसैबीच मिसिगनमा र्यालीमा सहभागीहरूले पेन्सिल्भेनियामा चलाइएको गोलीबाट आफूहरू नडराएको उल्लेख गर्दै ट्रम्पलाई आफूहरूको समर्थन जारी रहने बताएका छन्। अफ्रिकामा 15 लाख शिक्षकहरूको कमी भएको छ, जसले महादेशको विकासमा बाधा पुर्याएको अफ्रिकी सङ्घका एक वरिष्ठ अधिकारीले बताएका छन्। शिक्षा, विज्ञान, प्रविधि र आविष्कारका लागि EU आयुक्त मोहम्मद बेहोल्सिनले घानाको राजधानी अक्रामा EUको कार्यकारी परिषदको चलिरहेको 45औं साधारण सत्रमा पत्रकार सम्मेलनमा उक्त टिप्पणी गरेका हुन्। उनले यो घटनाले महादेशको शिक्षा र विकासको आकांक्षा पूरा गर्ने क्षमतामा नकारात्मक असर पर्ने चेतावनी दिएका छन्। त्यसैले आयुक्तहरूले संयुक्त राष्ट्रसङ्घले तय गरेको सन् 2030 सम्ममा शिक्षामा दिगो विकास लक्ष्यहरू हासिल गर्न महादेशलाई आह्वान गरेका छन्। शैक्षिक प्रणालीमा पहिले नै लगानी गरिसकेको भए पनि बलियो प्रयास हुन नसकेको बताएका छन्। अफ्रिकालाई करिब 90 अर्ब अमेरिकी डलरको लगानी आवश्यक रहेको उनीहरूको भनाइ छ। थप दक्ष व्यक्तिलाई पेसा अँगाल्न उत्प्रेरित गर्न शिक्षण पेसालाई पुनः ब्रान्डिङ गर्न आग्रह गरिएको छ। उनीहरूले अफ्रिकामा शिक्षा प्रणाली सुधार गर्नका लागि विश्वव्यापी सहयोगको पनि आह्वान गरेका छन्। कम्बोडियाको अलैँची राष्ट्रिय निकुञ्जमा लगभग लोप भइसकेका सियामी गोहीका 5वटा गुण फेला परेका छन्, जुन 20 वर्षभन्दा बढीमा भेटिएको सबैभन्दा ठूलो सङ्ख्या हो। एक संरक्षणवादी समूहले उक्त गुणहरू फेला पारेको बताइएको छ। यी 5 गुणहरूमा 106वटा अन्डाहरू थिए। सियामी गोही अन्तर्राष्ट्रिय युनियन फर कन्जर्भेसन अफ नेचरको रेड लिस्टमा क्रिटिकल्ली एन्जर्डको रूपमा सूचीकृत छ। विश्वभर करिब 1000 सियामी गोहीहरू छन्, जसमध्ये कम्बोडियामा 300 भन्दा बढी छन्। नाइजेरियाली सरकार र देशको सङ्गठित श्रमको नेतृत्व गरिरहेको ट्रेड युनियन बीच स्थानीय कामदारका लागि नयाँ न्यूनतम पारिश्रमिकमा सहमति भएको छ। सबैभन्दा धेरै जनसङ्ख्या भएको अफ्रिकी देशमा कर्मचारीको हितलाई लिएर नयाँ न्यूनतम ज्याला निर्धारण गरिएको हो। नाइजेरियाको राजधानी अबुजा स्थित स्टेट हाउसमा राष्ट्रपति बोला टिनुबुको नेतृत्वमा बसेको बैठकमा सरकार र सङ्गठित श्रमिकका प्रतिनिधिहरूले नयाँ न्यूनतम पारिश्रमिकमा 100% भन्दा बढी वृद्धि गर्ने निर्णय गरेको सूचना तथा राष्ट्रिय अभिमुखीकरण मन्त्रीले बताएका छन्। कार्यकारी विधेयक छिट्टै अनुमोदनका लागि राष्ट्रिय व्यवस्थापिकामा पठाइने सङ्केत गरिएको छ। देशमा आर्थिक कठिनाईको प्रभावलाई कम गर्न पूर्वाधार र केही कल्याणकारी सुधारमा ठूलो लगानी गरिने बताइएको छ।
जापानको मुख्य उपभोक्ता मूल्यहरू जुनमा एक वर्ष अघिको तुलनामा 2.6 प्रतिशतले बढेको छ। ऊर्जा र खाद्यान्नको बढ्दो मूल्य कायम रहेको छ। आन्तरिक मामिला तथा सञ्चार मन्त्रालयका अनुसार अस्थिर ताजा खाना बाहेक राष्ट्रव्यापी कोर उपभोक्ता मूल्य सूचाङ्क सीपीआईमा वृद्धिको गति मे महिनामा 2.2 प्रतिशतले बढेको छ। यो लगातार 27औं महिनामा ब्याङ्क अफ जापानको 2% मुद्रास्फीति लक्ष्यभन्दा माथि रहेको छ। कोर सीपीआई, जसले ताजा खाना र ऊर्जा लागत दुवैलाई समावेश गर्दैन र ब्याङ्क अफ जापानले फराकिलो मुद्रास्फीति प्रवृत्तिको मुख्य गेजको रूपमा हेरेको छ। उपयोगिता बिलहरू घटाउन सरकारी अनुदानको सहज प्रभावको बीचमा मे महिनामा भएको 7.2 प्रतिशतको वृद्धिको तुलनामा ऊर्जाको मूल्यमा 7.7 प्रतिशतले वृद्धि भएको यस महिनामा विद्युतको बिल वार्षिक रूपमा 13.4 प्रतिशतले बढेको छ। प्रमुख वस्तुहरूमा खाद्यान्नको मूल्य 2.8 प्रतिशतले बढेको छ भने टिकाउ वस्तुको मूल्य 3.9 प्रतिशतले बढेको तथ्याङ्कले देखाएको छ।